सोचेको थिइनँ आउँदिनँ म त यो। रमाइलो लाग्यो? ए तिहारको फुल यस्तो हुँदो रहेछ भिटामिन। मैले पत्याइन मैले। Aunty guys, welcome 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 back to my another vlog. फेरि पनि स्वागत गरेँ यहाँहरू सम्पूर्णलाई मेरो एनदर डे एनदर भ्लगमा। साथीहरू, आशा छ यहाँहरू सबैजना चाहिँ सन्चै हुनुहुन्छ होला र म पनि अहिलेसम्म चाहिँ ठिकठाकै छु है। ल म चाहिँ यतिखेर मेरो भ्लग स्टार्ट गरेँ। अनि म चाहिँ आज बिसन्चो बिसन्चो छ, पेट यस्तो दुख्दैछ, तर आज चाहिँ पेट दुख्यो नि जे भए पनि। आज चाहिँ हाम्रो फ्लावर, अब तिहारको लागि फ्लावर अनि फुलमा चाहिँ हामी भिटामिन लगाउनु भनेर चाहिँ कति दिन भइसक्यो क्या, 2-3 दिन 4 दिन कति दिन बितिसक्यो, भोलि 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 भन्दै। अनि आज पनि म चाहिँ पेट दुखेर कस्तो भएर ढल्किराख्दै थिएँ। ल आज पनि ढिलो भइसकेको छ लगाउनु, फुलमा छ्यार पर्नु थालिसकेछ, घाममा लगाउनु पर्ने अरे। सो त्यही भएर म चाहिँ हिँडेँ गाइस। अनि अस्ति पनि कोदोबारीमा कुदेर सबै हातहरू खुट्टाहरू पासेर कोदोको पातले कस्तो भएको थियो, त्यो भएर चाहिँ यो म्याक्सी सानो छ अनि यसमा चाहिँ म लुङ्गी बेर्दैछु। सुरुवालमा बरु चाहिँ पास्थेन होला, तर उसो अब ढिलो भइसकेको छ, भाउजूलाई छिटो आउनु भनिसक्नु भएको छ, त्यो भएर चाहिँ ल म चाहिँ लुङ्गी लगाउँदैछु। लुङ्गी भले लुङ्गी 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 डान्स लुङ्गी डान्स। अब चाहिँ हामी कोदोबारीमा सुटिङ गर्न जाँदैछ है साथीभाइहरू, हेर्नु होला। अब तिहारमा यसो अलिअलि सुटिङ गर्नुपर्छ, यसो मनोरञ्जन है, मनको इच्छा चाहना पुरा गर्दै जानुपर्छ। ल म चाहिँ हिँडेँ ल, लुङ्गी टक्क लगाएँ। ल अब चाहिँ म हिँडेँ ल साथीभाइहरू। ल यो चाहिँ मैले कोलिनको डब्बा लिएर हिँड्दैछु, यसमा चाहिँ लगाउने हो दबाई। अनि म चाहिँ यताबाट मेरो माइत घर जाँदैछु। दबाई लगाउनु गएको हौ त्यसमा हौ फुलमा। यहाँनिर माइत घरमा आइपुगेँ। अन्त मेरो भाउजूहरू चाहिँ गइसक्नु भएको छ कि क्या हो बारीतिर मम्मी। अनि भएन ल्याङ फ्याङ लुङ्गी लगाउनु मलाई आउँदैन एकदमसँगले। लुङ्गीको हालत हेर्नुहुन्छ भने फ्याक फ्याक फ्याक। ओ my God, फुस्की पनि सफा। बारी पुगेको क्या हो? कहाँ हो गीत बजाएको तिमी फेरि माथिल्लो घरमा? ए हौ कहाँ पुग्यो हौ? ए ल उखु पनि खाने बेला भएछ त। कहाँ गएर आउँदैछ यिनीहरू चाहिँ? कहाँ गएर आएको? को बाबा? तिमीहरू भाइको? पड्कायो बम भन त। बोजूले के के भन्छ। ल यहाँनिर बनाएको रहेछ दबाई चाहिँ। ल अब दबाई होइन, यो चाहिँ भिटामिन है, छिटो फुल फुलाउनुको लागि। ल जा, कहिले लगाएको थिइनँ है, फुलमा लगाउनु जाँदैछु, भाउजू चाहिँ लगाउँदै रहेछ। अब म पनि पोका पारेर जान्छु। Guys, let's go, let's go. हे म त छुइदिन्छु। है झन् डबल डबल फल्छ तपाईँको, हेरिराख्नु न, 3-4वटा फल्छ एउटाको ठाउँमा। लु हिँड्नु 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 हिँड्नु। ल साथीहरू अब चाहिँ हामी गयौँ है। मेरो मम्मी चाहिँ बिचरा काम गर्दैछ यहाँनिर, कोदालो खन्दैछ। अब हेर न के के भनेको होला हौ, म त बिहोस हुनु लाग्यो। उता पर लगाएको सबै
ऊ यहाँ आधीसम्म लागेको छ, यता लाउँदै आउनु।
यो कोपिला भएको भएकोमा आज सबै लडेर यहाँको त कस्तो मजाको पोथी भएको थिएछ नि।
अलिअलि लगाइदिनु नि।
फुलेको रहेछ त अगुवा त नि मम्मी नि।
भाउजूले त वैशाखमै राखेको बिरुवा हो नि त।
किन यिनीहरू चाहिँ भाले भएर काटिदिएको?
भाले चाहिँ काटिदिएको, पोथी भाले भएको।
कस्तो रिस उठ्दो हो न, त्यत्रो पनि भाले नै भाले भएर मन्टिनु त हो न, रिस उठेर आउँछ हो न। म त यसमा त हेर त कस्तो दामी फुलेछ। ओ my goodness. ल हामी यस्तोमा लगाइदिने हो। अनि के हुन्छ त अनि, भइहाल्छ नि। फल्छ कि फल्दैन मम? ढल्दैन, केही हुँदैन।
जिन्दगी मेरो। ला मैले मास्क कहाँ राखेँ? मास्क चाहिँ लिएको थिएँ, मास्कै लगाइन रहेछु। मास्क पनि बिर्सेको अवस्था, मास्क फेरि लगाउनु पर्यो। ल साथीहरू, यस्तो दामी हामीले अस्ति नै रोपेको कोदो कस्तो भएको छ त हेर्नु होला। अनि हामी चाहिँ अस्ति रोपेको फुललाई पनि हेरिदिनु होला। मार्छ होला माइजूले देख्यो भने माडेर भनेर। आज कति गते हो? आज 27 होइन? 26 कि 27? 28, 29, 30, 31। मेहनतले रङ ल्याएछ साथीहरू, मेहनतले रङ चाहिँ ल्याउँछ। यो त भाले रहेछ। त्यसको बाजेको धेरै भाले भएर मरेछ क्या फुल चाहिँ फेरि है। भाउजूले त्यहाँ लगाउँदैछ। त्यस्तो छ पारा गाइस, पारा। मेरो चाहिँ पारा यहाँ छ। मेरो मम्मीको कोदो चाहिँ यस्तो भएको छ। सबैको कोदोको बाल आयो अरे, मम्मीको कोदोको बाल आएन अरे। ए यो त भाले भएर मरेको रहेछ हौ। हुँदैन रहेछ, सुरुवाल चाहिँ लगाएर आउनु पर्दैछ। लुङ्गी त उता नै बनाइदिँदो रहेछ। ल कहाँ पर? ल अब चाहिँ हामीले लगाइसक्यो यहाँनिर चाहिँ। अनि त्यहाँबादमा चाहिँ हामी अर्कोतिर जान्छु लगाउनु। यता पनि भिटामिन लगाएर बढाउनु आँट्यो, त्यो खाने चिजमा गर्ने होइन, त्यो भिटामिन सिटामिन लाउने होइन, होइन? लामो बाउला लाउनु पर्दैन त। ल आमामा, यस्तो फेरि यतिखेरको घाम पनि के नराम्रो हो, म त नसक्ने भएर माथि गएर भुइँ के भएछ भनेर होला है।
देख्छ त त्यहाँबाट हेरेको यता।
ल हामी दुईजना चाहिँ अब फेरि अर्को खेतीबालीतिर जाँदैछौँ।
अनि म जता जान्छु त्यता
यति चाहिँ लगायौँ रहेछ। ल हाम्रो अर्को ठाउँको फुल चाहिँ यस्तो छ।
फुल चाहिँ
यो चाहिँ झन् अगुवा बिउ छ्यार भएकोले गर्दा होला है, भएन पानी जमेर छ्यार भएर होला बिचरा।
पानी जमेर
ल अब यसको पनि कार्यक्रम चाहिँ गरिदिएको छु म। फुल्छ फुल्दैन छिटो थाहा भएन। फुलै फुलको बगैँचामा मेरी माया छैन। है फुलमा दबाई लगाएर यति दबाई लगाइसक्यो, हात पनि दुख्यो। म चाहिँ बस्दैछु अनि यहाँ बसिरहेको छु है। रमाइलो लाग्यो दबाई लगाउँदा?
रमाइलो लाग्दैछ। यो के भएर मरो,
के के भयो भयो। यो यसलाई पनि लगाइदियो, मखमालीलाई नि। यो मखमाली नि लगाइदियो।
टिपेर उन्नुपर्छ।
किरा रहेछ, लैजा। किरालाई चाहिँ मार्छ होला भित्र।
अब यहाँ यो रुखमा यहाँ
मङ्गल हाई गाइस, ल अब चाहिँ हामी हाम्रो काम सकायौँ। फुल अब यत्रो यत्रो फुल छ हाम्रो, हेर्नु होला। सयपत्री फुल चाहिँ भोलिपर्सि तिहारमा लक्ष्मी पूजा गर्दा अनि भाइ पूजा गर्दा चाहिँ कत्रो कत्रो थुङ्गा फुलले पूजा गर्छु, त्यतिखेर देखाउँछु। अहिले चाहिँ हामी तालामा आइरहेको छु। सन्जना गुरुङलाई चाहिँ करेन्ट खानु मन पऱ्यो अरे,
कुरकुरे नै सक्छ अब नखाने।
अनि खुइलीसँग हामी चाहिँ सघाउनु आएको। कहाँ पुनुनु गरेको?
मुस्कानले गर्दै
अनि यो चाहिँ सन्जनाको कुरकुरे मैले सघाएको।
सुन्दर लाग्छ।
सपना भएर ल भाउजूले चाहिँ करेन्ट पकाउँदै हुनुहुन्छ। करेन्ट पकाइसिँदैछ यहाँनिर, बाफ उठ्दैछ। Sanjana Gurung here now. Hi भन्। ल अब चाहिँ हामी करेन्ट खान्छौँ ल साथीहरू।
म चाहिँ भ्लगरको भदैनी हो भने,
थाहा छ हौ? थाहा छ।
म भ्लगरको एक मात्र भदैनी भन्नु नमिल्ने, दुई ठुली भदैनी हो भन्नु।
सन्जना गुरुङ मेरो ठुली भदैनी, ठुली भदैनी सानी फतौरी कहाँ गएको छ? ल हेर्नु होला डल्ले खोर्सानी
खतौडी कहाँ कुद्दैछ कुद्दैछ।
यसो खानुपर्ने।
भोलि जाने उता
करेन्ट पाकिसकेको छ। ल आज चाहिँ हाम्रो स्पेसल पार्टी अर्कैतिर पनि छ। अनि अहिले चाहिँ हामी खाजा चाहिँ करेन्ट खाँदैछु। आज म चाहिँ पेट दुखिरहेछ, लेडिज प्रब्लम गाइस। हेर्नुहुन्छ नि मेरो भाउजू र भदैनी, भाउजू र भदैनी।
गम टु गम गम
चिउरा मार्के खाँदैछ। मम्मी चाहिँ कता जानुभयो त? अब नौदावटा त त्यो त चाउचाउ फुलेर त के हुन्छ।
गराइछ।
म पनि खाएँ ल साथीहरू। मलाई त कस्तो पेट दुखिरहेछ, आज पाहुना पनि नमिठो हुन्छ होला हौ। खायौँ ल, यो त लगाइनौँ ल।
म अलिक सक्दिनँ भन्नु नि,
ओह केही पनि भनेको छैन आज।
भरे खाली पेटको दबाई खानु अनि
कति बेला खानेकुराको दबाई चाहिँ खानु अब?
त्यही त अहिले नै खाएको भए हुन्छ बरु ठाउँमा मात्रै
यो हानिकारक छ तैपनि हामी चाहिँ के भएको, यो विष हो भनेर पनि थाहा छ, तर किनी किनी खानु पनि मनपर्छ है।
खै
किन होला नि, इन्डियामा चाहिँ नखाए कोइली अन्त त्यत्रो दबाई दिएको छ यसलाई झन्।
इन्फेक्सनले झन् इन्फेक्सनले
लाइन बसेर
भिआइपी होटेलमा नि पुग्यौँ, क्याफे हो नि।
भ्यापी होटलमा पनि पुग्यौँ। अँ लु छिटो लु छिटो, सोचेको थिइनँ आउँदैन यसरी जीवनमा। तेरो मम्मी नाच्नुलाई ठिक्क परेको हेर्न।
कत्रो पुगेको
भेष चाहिँ यसरी लगाएको रहेछ। अँध्यारो भइहाल्यो क्या, अलिक उज्यालो भएको भए ठिक छ, अँध्यारो भइहाल्यो।
तुझको पुकारो। गाइस, हामी चाहिँ अहिले टिकटक बनाउँदैछौँ। अनि
ले मन परायो।
मेरो
ए बनाउने ल, हाम्रो नेपालको दृश्य भन्न यस्तो राम्रो हुन्छ छठमा।
नेपाल यस्तो राम्रो हुन्छ कि guys, I'm gonna miss them thing.
ए राख्नु
Look, oh my god, beauty of Nepal is love.
मेरो गाउँ मेरो हुन्छ, अर्को बनाउनु, एउटा राख्नु अनि राख्नु अर्को बनाउनु। कसरी आएको छ अनि
Just मलाई स्टे हेर्दा नि कस्तो आनन्द आउने खालको वेदर छ यताको चाहिँ। मन मात्रै न दिएकै छैन, अब धेरै छैन, अब अलिअलि छ, त्यो पनि सकेर आउँछु म। We can stay here forever. यहाँ चाहिँ भाउजू नन्द किन यस्तो राम्रो भएको नि यता चाहिँ,
म गएको है,
के अरे कहिले
यताको वेदर
गएको है, किन जानु पर्यो अब, सँगै त जाने नि, हामी चाहिँ यहाँ बस्छौँ त।
हेर्नु न पनि कस्तो मजा लागिरहेछ।
कस्तो राम्रो छ गाउँ हेर्नु होला हाम्रो गाउँ।
आफ्नै गाउँ फर्के
अनि हाम्रो गाउँदेखि म, हाम्रो गाउँको केटी म।
इटलीको भ्यू मजाले देख्यो।
तुझको पुकारू।
आज ऊ लागेको छ हौ, पहेँलो लागेको छ क्या आज।
No few years left guys, few. Are we gonna back here for a long time?
Here
कति वर्ष बाँकी छ फुपा हाम्रो?
2 years only. अनि त्यहाँ बादमा
We will back soon. Excited for every journey of my life.
Hey guys, ल अब टिकटक बनाउने
हामी चाहिँ अब एकछिन टिकटक बनाउँछौँ। यो भ्लग चाहिँ म उता कतिचोटि हेर्छु थाहा छैन।
त डिस्कोमा नाच्दै नाच्दै त हामी त अँध्यारो भएछ, अनुहार पनि देखेको छैन हाम्रो मम्मी। मेरो मम्मी यता छ, मेरो मम्मी छोरालाई भात पकाउँदैछ रातमा। र म त घर गएको, अब पाहुना खान जानुपर्ने। हामी त आज फेरि हामीलाई त पाहुना हाम हरायो भन्दै होला। ओ भाउजू, त्यतैबाट गएको, त्यतैबाट अगाडि गएको। हाम्रो भिटामिन उप्रियो। ल साथीभाइहरू, हदै रोप्नु नि, यत्रो राम्रो भइरहेको छ, त्यहाँभित्र चाहिँ घिनै लाग्दो पारेर रोपेर राखिरहेको छ।
ठुलो मन पर्दैन।
ल भने वृक्षारोपण, फुल फुलाउ होइन, इन्डोर प्लान्ट रोप्ने कार्यक्रम हुँदैछ। हामी त सबै काम गर्छौँ है, एकै दिनमा भ्याउँछौँ। अलिक bye bye, tata bye bye. ल अब चाहिँ अन्धेरी रातोमै फुलमा पत्तल पानी हालेर कता गए रे? आऊ आयो आयो, हेलो हेलो हेलो। एक्लै बोली हिँड्दा बाउलाई पनि भन्छ होला मलाई है बाटोतिर। अनि ल भाउजूकोमा बसेर बसेर म चाहिँ फर्किँदैछु। अब चाहिँ हाम्रो पाहुना खाने जानु बेला भइसकेको छ। साथीले चाहिँ कल गर्दैछ, बोलिस् हावा नबोलाई। यो गाइस, मेरो पुरानो फोनबाट मैले चाहिँ अहिले भिडियो बनाउँदैछु। अब के गर्नु, छोराछोरीहरू ठुलो भएपछि त्यो अब राम्रो चलाउनु दिँदैन रहेछ। अनि अघिसम्म चाहिँ मेरो भ्लग अर्कोमा बनाइरहेको थिएँ, अनि मेरो फोन लिएर हिँड्यो मेरो छोराले त। अनि त्यो भएर चाहिँ हामी हिँडेको पाहुना खानुलाई। मेरो त पेट दुख्दैछ। आया खोइ सोनी गुरुङ, ए हिँडिसकेन्?
तिमीलाई बसिराख न।
ए मान्छेहरू देखिस् नि, अरूलाई मात्र भन्नु जानेको छैन।
म त बप्तिनी नै हो। लु काट्दै आएको वाक्क लाग्यो झर्रै।
बहिनी हाम्रै हो, रोप्छौ ओ त्यहाँ रोप्ने, ओ त्यहाँ रोप्ने घरको छेउमा।
अर्को साल चाहिँ म रोप्छु यता। आली कसको यहाँ आली कसको
यो आली मेरो हो, यो आली मेरो हो, अन्डरस्ट्यान्ड?
उताको साइड मात्रै तिम्रो हो।
ए यो मेरो ए हल्ला हल्ला धेरै होइन, हल्ला धेरै होइन, हल्ला धेरै, हल्ला हल्ला।
माइली बढेको त मेरो केटा होइन, यो अर्को साल चाहिँ सोनी गुरुङले भनेको आफै
अरूले रोपेको देखेर त
परेदेखि भनेको यसपालि हाम्रो मनाउनु भएन र दिदीलाई होइन, मेरो आमाजु दिदी पनि हो, जेठानी दिदीलाई पनि मैले चान्स दिएको यसपालि।
हल्ला हल्ला धेरै होइन। म कोरिनी कप्टिनी, के कोरिनी कप्टिनी, को कोरिनी कप्टिनी?
तिमीले चाहिँ भकुले हेर्छ त्यहाँबाट अनि
कहिले भएकोले मैले ल्याएको सुने हो बौला नि।
कहिले म भयो कति साह्रो कोतारेको दिदी त हेर्नु यो कहिलेको रिस हौ मलाई, कहिलेको रिस
ए लु म गुन्डिनी हो, थाहा छ मलाई, थाहा छ कहिले कहिले देखेको। हेलो बाई बाई, आउनु हामीसँग डिनर छ हाम्रो
आज चाहिँ हाम्रो यता हाम्रो आज डिनर नाइट हो यता।
डिनर नाइट। नाच्दै नाच्दै हिँड्दैछौँ खुसी भएर, एकदम खुसी छु म।
काम गर्नुभयो
कसले खेलाएको हौ? राम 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 गाइस, हेलो। तिम्रो छोरा यहाँ रहेछ त नि, खोइ एल्बिन?
मलाई त आउँदैन त हौ। एल्बिन यहीँ छ त।
होइन तैँले खेलेको कि खेलाएको?
खेलेको नि।
यहाँ छ मम्मी पापा छ, हेर न। कति जितिस् भाइ? आयो भन्न, भन्न। कसले डराउँछ? ल यहाँ चाहिँ नानीहरूको चाहिँ पार्टी सुरु भइसकेछ। सेरिन ल हामी चाहिँ मेरो मोबाइलको चाहिँ चार्ज सकियो, अनि त्यही भएर चाहिँ मैले आज भ्लग पनि बनाउन पाएन। त्यो चाहिँ हामीहरू सितनहरू यता त्यता खाएर मेरो मोबाइल चेकिङ गर्नु आएको। यहाँ केटीहरू यहाँ बसिरहेको छ, काम गर्दैछ। अनि बाहिर चाहिँ आमा बुवाहरू अङ्कलहरू चाहिँ हुनुहुन्छ। पुरानो मोबाइलले अँध्यारो अँध्यारो हुँदैछ, भ्लग पनि राम्रै पो देख्छ कि क्या हो। अर्को मोबाइलले चाहिँ सबै यो अनुहारको आन्द्रा भुँडी कलेजो मुटु सबै देखाइदिन्छ कि, अनि कति खत्तम देखाइदिन्छ। यसमा चाहिँ मधुरो मधुरो आइदिन्छ कि, अनि पाउडर लगाएको जस्तै हुन्छ है। कस्तो देख्दैछ साथीहरू? ल अहिले चाहिँ हामी पाहुना खानु आएको अञ्जना म्यामको घरमा। गफडाइहरू गफ गर्दैछ यहाँनिर बसेर, गफडी मायाहरू। ल मैले चाहिँ अङ्कलको यहाँनिर यसमा चाहिँ मैले चार्ज गरेको। ल ल ल उता। के अरे है? ए नै
के पो भन्नुहुन्छ बाबुले त
ल
के भयो?
कालैमा भागो
तिम्रो बाबु
भागो।
बोल्नु त कता लैजानु भयो त?
ल सासु के छ र अन्त किन ओ ल खै ल खै गीत गाई गीत बजाइदेऊ न हौ।
दिदी खोयो राम्रो
नाच्नु त हौ, कति राम्रो नाच्छ हाम्रो मान्छे। ल खै ल खै। हाम्रो आमा चाहिँ गएर बसिसक्यो। ल जा, ल हेर न, हेर न, सबैभन्दा मिलेको चाहिँ यो रहेछ हौ, यहाँ रहेछ हौ मिलेको चाहिँ, हेर न त्यहाँ। ल धन्यवाद। अब जुवारी खेल्न लाग्दै बस्यो।
जुवारी।
ल नमस्ते। ल
बुहारीहरूको पुर्खा हामी चाहिँ पुर्खा मम्मीहरू, पुर्खा बाबुहरू, सासू राम्रो हेर्नु, बुझ्यौ नि?
हो हजुर।
सासू र तिमीले तलमाथि गरेर तिमीलाई आशीर्वाद पाउँदैन। जति सासू राम्रो तिमीले सासू राम्रो पाउँछ, बुझ्यौ नि?
पापड खाऊ।
अब हामी पापड खाँदैछौँ।
है त्यो मेरो
ए खाउँछ, माइलाको के हुन्छ त,
बुहारीहरूलाई पनि नखा भनेको छैन, खानु। हामी मतवाली खानुपर्छ,
पर्छ हो अरे।
हामी सासू राम्रो हेर्नुपर्छ।
हजुर, कोही कोही पऱ्यो मरेर हाँसेको।
Hello guys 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 guys, आज चाहिँ ल हामी चाहिँ अब पर दसैँको खाना पनि दसैँको के भन्ने है इन्भाइट। ओ जमानाको परपरारको पानी हो, परपरारको हिउँदो सालको पानी हो। भाग गो। अब पानी लिएर खानु पनि सक्दैन कि, अनि कहिलेको अहिलेको नभनिराख धेरै गति। ल साथीहरू, आज मलाई एकदम टेन्सन ल एकदम रिस उठायो कि मेरो छोराले। अनि त ल साथीहरू, आजको भ्लग चाहिँ म यतिमै एन्ड गर्छु। के के भयो कसो भयो है, मेरो यो पुरानो मोबाइलले चाहिँ भ्लग गरेँ अलिकति चाहिँ, किनभने आधिको अब अघिकोहरू सबै नै होइन आज गर्नु पाएन। मेरो महाराजले मोबाइल लगिदिएकोले गर्दाखेरि मैले राम्रोसँगले भ्लग पनि बनाइनँ आज। सो यो भ्लगलाई चाहिँ म यतिमा एन्ड गर्छु। कस्तो आयो भ्लग पनि थाहा छैन। यो मेरो क्यामेरा बिग्रेको छ, किनभने यसमा चाहिँ फुटेर पानी पस्यो, त्यो भएर चाहिँ मेरो क्यामेरा बिग्रेको छ, नत्र भने त यसको पनि क्यामेरा त्यति साह्रो खराब चाहिँ थिएन, यसो काम चलाउने त थियो, तर यहाँनिर यो फुटेर क्यामेरामा पानी कता कता के के भएकोले गर्दाखेरि चाहिँ अलिक क्लियर आउँदैन। सो त्यसै भए पनि ल आजको भ्लग चाहिँ म यतिमा एन्ड गरेँ। अल अफ you guys, आजलाई bye bye. Next day next vlog फेरि भेट्ने। बाई। ठक्स भाग गइहाल, उतै जा, उतै जा है त। अबदेखि जान्छस्, अबदेखि जान्छस्, स्टप गर्दिनँ,
मम्मीले एउटा कुरा देखाउँछु, त्यो स्टप गर्नु त, त्यो गर्नु न, त्यो बिहा गर्नु मम्मीले तपाईँलाई कुरा देखाउँछु, हेर्नु न, सुन्नु न, त्यसले गर्दा होइन हामी फ्रीमा छिरेको।
गरेर आइन्दादेखि तेरो उता जा।
Good night, good night.